हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। यो तपाईँहरूले कपडाले नै चिनिसक्नुभयो होला पक्कै पनि हैन, किनभने सहरिया बुहारीको कपडा हो नि त यो त। अनि त्यही भएर आज चाहिँ म चाहिँ अलि ढिला सुटिङमा आएको थिएँ। अहिले चाहिँ 2:30 भइसक्यो, म चाहिँ 1:30 आएको थिएँ। सो साथीहरू 3-4 सिन गरेर अनि बसिराखेको छु। अनि उता साथीहरू चाहिँ सुटिङमै हुनुहुन्छ। म चाहिँ घर पछाडि आएर यसो हजुरहरूसँग गफगाफ गरौँ भनेर आएकी छु है। अनि अब हाम्रो लगभग 1 महिनापछि सुटिङ हुन्छ होइन, त्यसको लागि चाहिँ अब हामीले सुटिङ गरिसक्यौँ। अरूहरू त 4-5 दिन आइसक्नुभयो, मेरो चाहिँ 2 दिन भयो। अब मेरो चाहिँ अब म अलि एक्लो मान्छे अनि भ्याउँदिनँ, त्यो भएको कारणले मलाई चाहिँ उहाँहरूले चाँडो चाँडै गरिदिनुहुन्छ क्या। सो म चाहिँ यहाँनिर छु। यहाँनिर मधु पनि आएको छ होइन, मधु यहाँ पुलुक पुलुक मलाई हेरेर बसिरहनु भएको छ। अनि हामी चाहिँ यस्तोमा छौँ साथीहरू होइन, उतातिर सुटिङ गरिरहनु भएको छ। सो साथीहरू यस्तै हो, होइन, कामको सिलसिलामा अब भोक पनि लागिरहेछ अहिले, किनभने म खाजा पनि नखाइकन आज कामै काम थियो। आज मेरो चाहिँ रुम सर्ने काम थियो, किनभने त्यहाँनिर बसेको एकदम चिसो रुम पऱ्यो कि, चिसो महिनामा त बिमारी नै होला जस्तो हुने होइन। त्यो भएको कारणले मैले चाहिँ अहिले रुम सर्न लागेको छु। अनि रुम सर्नको लागि चाहिँ अनि रुम हेरेँ, मन पऱ्यो। अनि पेन्टिङ गर्नुपर्ने थियो साथीहरू। अनि त्यो पेन्टिङको लागि चाहिँ हल्का कामहरू भइरहेको थियो र पनि उतातिर गर्दै गर्नु है भनेर म चाहिँ कुदै कुदै सुटिङमा आएँ। के गर्नु होइन, काम पनि भ्याउनै परेको छ। त्यो भएको कारणले साथीहरू अब छिटै जानुपर्ने छ। सकेसम्म हामी आज छिटै जाऊँ भनेको, खोइ ढिला भइसक्यो। अब शिशिरका बा आउनु भएको छैन, शिशिरका बाले ढिलो गरिरहनु भएको छ। शिशिरका बाको पनि काम थियो के अरे, त्यही भएर ढिला गरिरहनु भएको छ। म चाहिँ आइसकेँ साथीहरू, काम गर्दैछौँ, हजुरहरू हेर्दै जानु होला त भिडियो अन्तिमसम्म। हस्, अब चाहिँ के पाक्यो हामी हेर्न जाँदैछौँ है घरमा। आहा, मक्क बासिया छ, माम पाएको त। ओ मासु पो रहेछ त नि हौ आज त, गाँठे बोडी पनि रहेछ। यहीँ फलेको हो दिदी, ल्याउनु भयो किनेर? ए एहे, अब हेर्नुहोस् है यहाँ साथीहरू, यस्तोमा चाहिँ चट्ट पकाएर खाँदा कति मिठो हुन्छ होला क्या आगोमा, हेर्न सक्नुहुन्छ। मासु पनि पाक्दैछ। मेरो फेभरेट यहाँको खाना कति सम्झेँ नि मैले सुटिङ नहुँदा नि। गाउँमा टक्क आएर मिठो मानेर खाइन्थ्यो। धेरै दिनपछि सुटिङ भयो। यो होइन र,
सानो सानो थियो नि यिनीहरू चल्ला चिल्ले।
यो पछिको हो र? म त यो होला जस्तो लाग्यो अस्ति।
पछिको हो।
ए कति छिटो बढ्दो रहेछ, सानोबाट मात्रै बढ्न गाह्रो रहेछ क्या त्यहाँ।
अब हुलहुल बर्छ यिनीहरू।
अँ यत्रो भएपछि बढिहाल्दो रहेछ। त्यो सानो हुँदाखेरि चाहिँ बढ्न टाइम त्यहाँबाट अस्ति खोइ हामी हुँदा त्यो चिल्ले लगेको कुखुरा यही हो दाइ, यही ग्रुपको हो चिल्ले लगेको कि अर्को?
यही ग्रुपको।
चिल्ले लगेको थियो नि एउटा कुखुरा, एउटा क्या त्यो यहाँ बसिराखेको बेला सुत्त टिपेर लगेको थियो नि, त्यो चल्लाको बगाल कुन हो? हो यो पछिल्लो छिमल हो? ए कि यो ठुल्ठुलो भएको भालेहरू हो कि यो भालेहरू हो
एउटा भाले होइन,
यो? ए आमाम यत्रो भइसकेको त्यो अस्ति त्यो चिल्ले लाने बेलाको
एउटा भाले यो, एउटा भाले त्यो
ए है।
यो कोदी।
ए मेरो सानो सानै थियो है हामी नआउँदा, अहिले त्यस्तो भइसकेछ। मैले रोपेको कोदो हेर्नुहोस् न साथीहरू, यत्रो यत्रो भएछ। कोदो लत्रे कोदो रहेछ क्या, लत्रे कोदो त लत्रेर भुइँमा झरिहाल्छ। हेर्नुहोस् है, त्यसरी बाँधेर राख्नु भएको रहेछ, लात्राक लुत्रुक सबै लात्राक लुत्रुक भएछ हौ, लात्राक लुत्रुक। ओहो है, उ त्यो लप्सी कतिको झराएको छ दाइ? लप्सी टिप्न जानु पर्ला जस्तो। म लप्सी हेरेर आउँछु कतिको भएर रहेछ। आमामा तोरी पनि के पुरै फुलेछ यतातिर। दिनपछि आएर होला साथीहरू, स्वर्ग जस्तै त्यो बन्द कोठामा तनावै तनावमा बस्नु र यसरी बाहिर आउनुमा कति आनन्द, स्वर्ग जस्तै लागिरहेको मलाई त। के गर्ने अब, गाउँघरमा बस्नु पनि झ्याउ लाग्छ घाँस दाउरा गर्नुलाई, सहरमा बसे नि बन्द कोठा भारा तिर, ए बाबा दिमाग खराब। के गर्ने गर्ने जिन्दगी, जिन्दगी देखेर गाह्रो छ जिउनलाई। लप्सीको बुटोको अगाडि आएको छु होइन, लप्सी चाहिँ छ छैन, अस्ति त मैले टन्न लगाएको थिएँ, हजुरहरूलाई देखाएकै हो भिडियो होइन। अहिले चाहिँ अब प्रायः छैन होला, टिपिसके होला। आमा शीत शीत रहेछ के, शीतै शीत छ साथीहरू। लप्सीको बुटो चाहिँ यही हो है, यत्रो छ, यत्रो बुटो छ, लप्सी चाहिँ खोइ देखिन्न।
साथीहरू पहिला जस्तो, पहिला त गुट्टु टुटु टुटु झरेको थियो, कसैले टिपेको थिएन है। अहिले त छैन भन्दा उहाँ एक दाना रहेछ, त्यो पनि धेर पाकिसकेको रहेछ। यो धेरै पाए त काम छैन। छ्या, मलाई यस्तो लानु मन लाग्दैन, छैन। अहिले त रुख चाहिँ त्यत्रो, भोक लागिरह, लप्सी टिप्न आउँदैन, लप्सी भेट्दैन। यसै साथीहरू यहाँ ए कुया पो रहेछ चाहिँ रहेछ साथीहरू, यो चाहिँ कुया छैन है। लप्सी भनेपछि फेरि मै हुरुक्क हुने नि त। यहाँ पनि रहेछ, यतिको राम्रै। अहिले चाहिँ लप्सी कति पाएँ भने नि साथीहरू हेर्नु साथीहरू, यति पाएँ होइन, यति भए मलाई जति पुग्छ, धेरै किन चाहियो। कसम साथीहरू मासुको बास्ना यति मिठो आएको छ नि, दिदीले यति मिठो बनाउनु भएको छ। हेरौँ है, मसला कुटेर मासु पाकेर उम्लिरहेको गाँठे आगोमा झर झर्ती चलाइदिन्छु ल। वाउ वाउ, मासु भनेपछि त म फेरि मासु लबर हो नि त, केटी आन्टी लबर भने जस्तै। मासु खानु मन लागिसक्यो, पाक्दैन त हौ। यो उम्लिसकेछ त नि, के मार्ने हो, बन्द गर्ने हो, अब निकाल्ने हो के हो? दाल पाक्दै माम पाका छैन, खाना खोइ त खाना। ए हो यहाँ खाना पाक्यो, मासु यहाँ पाक्यो होइन। यो मासु धेरै उम्ले जस्तो छ लप्सीको अचार बनाउनुलाई। अनि यो झोल सुक्ला नि त, सुक्दैन सुक्ला नि त हौ झोल सुक्यो भने। मासु त पिठो बास्ना आएको छ, मिठो बास्ना। बास्ना सुँग्दै हाम्रो शिशिरका भाइ बरा भोक लागेको छ सर? ए अनि के गर्नु त, घरमा जस्तो कहाँ हुन्छ त परदेशमा?
परदेश होइन नि यो त, कहाँ परदेश हुनु, सुटिङ हो। सुटिङमा कहिले 3, कहिले 10, कहिले 12, कहिले 2, कहिले 4।
भन्छ होइन, गाह्रो छ।
तर जति बजी खाए पनि ज्यान चाहिँ ठिक्क मेन्टेनेन्स भएको छ। टाइम टेबलमा नखाएर,
ज्यान हेर्नुहोस् है साथीहरू, यहाँ ज्यान हाम्रो सरको
टाइम टेबलमा नखाएर ज्यान चाहिँ पुरै मेन्टेनेन्स भएको छ।
मेन्टेनेन्स भएको छैन है साथी, मेन्टेनेन्स भएको छैन। म चाहिँ अहिले मोटी छु होइन। अब यहाँनिर पाक्दैछ खाना। ए यहाँ हेर्नु भएको छ अचार बनाउनुलाई लप्सीको गेडा ल्याउनु भएको छ।
अचार बनाउनु खानु अचार बनाउनु न ल।
आमामा तपाईँले खानुभएछ, मैले त एक कप पानी खाएर आएको, अनि खानु मन लाग्दैन बिहानै, अनि हरर कुदेर आएँ।
मुला खाएँ होइन, यहीँ खाएको अहिले गएर त्यहाँ तल चिया
हेर मलाई एउटा चाउचाउ ल्याइदियो भए बिग्रिन्थ्यो त, म रिङ्गटै चलिसक्यो यहाँ।
चिया पस।
ए साथीहरू भोक लाग्दा नि रिङ्गटो चल्दो रहेछ हौ।
कहाँ गर्नु, 10 मिनट त हो, तर नखाएर ज्यान लागेर पनि हो।
ठ्याक्कै बजी पनि सक्यो नि त हौ, 11:25 भइसक्यो। अनि हुन त हामीले पहिला पहिला 2 बजे पनि खान्थ्यौँ है सर, पहिला पहिला 2 बजे नै खान्थ्यौँ क्या। तर अब त भोक खाउनु नसकेको, लामो छ नि त रात, लामो छ रात, खान मन लाग्छ भात।
त्यो पनि प्रोग्राम 3 गते पनि।
साथीहरू म चाहिँ बेलौती खाने, शिशिरका बा चाहिँ पछाडिबाट ठुलो ठुलो हेर्ने, हेर्नुहोस् न त्यहाँ। अब के गर्नु, टिप्न जान अल्छी गर्छन् अब, अनि मैले टिपेर खाँदाखेरि हेरेर बस्नुहुन्छ, त्यस्तै हो। उता चाहिँ सुटिङ भइरहेछ, सो बोल्न मिलेको छैन कि, त्यही भएर खाँदै बस्दै गरिराखौँ हामी चाहिँ। घाम पनि बेस मस्त लागेको छ नि त, घाम भनेको त कुरै छोडौँ साथीहरू, तातो भइरहेको थियो। शिशिरका बा मलाई जिस्काइरहनु भएको, मैले यहाँ रुखबाट टिपेर दिएको क्या, अनि खानु पाएको त्यहाँ
यस्तो साह्रो छ गाइज, यो त काँचो काँचो रहेछ। आफूले चाहिँ पाएको खाएर मलाई सानो है, काँचो, त्यो पनि सानो अनि काँचो के फेरि हेप्नेको नि सीमा हुन्छ नि है। हेर्नुहोस् है, हेला के, यसलाई चाहिँ हेला अपमान भन्छ के गाइज।
ड्याम्मै अगाइयो साथीहरू। के को आमा गर्नु, मैले त कस्तो रुखबाट झुन्डी टिपेर दिएको, कस्तो रुखबाट हेर्ने यहाँ। जाऊ शिशिर बोला सुँगुर कस्तो अगाएको है, ड्याम्मै अगाएर उहाँले त्यो दिनुभएको उहाँको है, यो चाहिँ फेरि हाम्रो हो।
हजुर उहाँ चाहिँ घरबेटी है गाइज, घरबेटी दाइ।
नबोलौँ नबोलौँ नबोलौँ, त्यहाँ सिन